हरेक बेलुकी 7 बजे कथा लिएर आउने क्रममा आजको कथा फर्सी भाईको करामत। एका देशमा एउटा राजा थिए, बलबाहु। उनका तीनवटी रानी थिए। जेठी र माइली रानीबाट गरी उनका दुईवटा राजकुमार थिए भने कान्छी रानीबाट फर्सी जस्तो डल्ले राजकुमार जन्मिएका थिए। यसरी कान्छी रानीबाट जन्मिएको छोरालाई सबैले फर्सी भन्ने नामाकरण गरे। राजाबाट पनि कान्छी रानीलाई दरबारभन्दा बाहिर छुट्टै महल बनाई राखिदिएका थिए। कान्छी रानीले राजासँग कैयौं पटक अनुनय विनय गरिन्, तर राजाले उनको प्रार्थना सुन्दै सुनेनन्। उल्टै फर्सी जस्तो डल्ले छोरा पाएकोमा रिसाए। रानीले पनि आफ्नो कर्मको भोग सम्झी समय बिताउन लागिन्। अकस्मात एक दिन बलबाहु राजालाई उदरवायु शूलको रोग लाग्यो। दरबारिया वैद्यहरूले राजाको रोग निर्मूल पार्ने कैयौं प्रयत्न गरे, तर 20-19सम्म पनि पार्न सकेनन्। छिमेकी देशका वैद्य हकिस, झाँक्री आदि कति आए कति गए, कसैले पनि रोग निको पार्न सकेनन्। एक दिन पनौती गाउँको एउटा वैद्य राजाको दरबारमा हाजिर भयो। उसले राजाको दर्शन गर्न चाह्यो। कर्मचारीले राजाका हजुरमा बिन्ती गरे। राजाबाट पनि लिएर आउनु भन्ने हुकुम भयो। पनौती गाउँको वैद्यराजले राजाको नाडी समातेर खुब विचार गरिसकेपछि भन्यो, सरकार, हजुरलाई उदरवायु शूल भएको हो। यस रोगको औषधि यता कतै पनि पाइँदैन। एउटा ठाउँमा औषधि त पाइन्छ, तर बाटो विकट पनि छ र औषधि रहेको ठाउँ पनि। राजाबाट हुकुम भयो, त्यो ठाउँ कहाँ पर्यो स्पष्टसँग भन। मेरो दुई राजकुमारले ल्याउँछन्, उनीहरूलाई अराउनका मात्र ढिलो हो, काम फत्ते गर्नेछन्। वैद्यराजले भन्यो, सरकार, जति सुन्नमा सजिलो देखा पर्छ त्यति नै काम गाह्रो छ, तैपनि सरकारलाई जाहेर गर्छु। यहाँभन्दा 50 कोस पर थुम्केको डाँडो भन्ने ठाउँ छ। त्यही कनककेशरी नामको फूल बीच तालमा फुल्दछ। त्यही फूलको जरा लिएर आई औषधिको अनुपातमा मिसाएर जिउनार भयो भने यो रोग निर्मूल हुन्छ। राजाबाट सोधिनु भयो, त्यस ठाउँमा जानका लागि कुन कुन बाटो भएर जाने र त्यो बाटोमा जान के कस्तो सवारी लिएर जाने? वैद्यराजले भन्यो, सरकार, यहाँबाट पहिले पश्चिम लाग्ने, त्यसपछि पूर्व र उत्तरको कोण अनि दक्षिण लाग्ने, त्यसपछि थुम्केको डाँडो आइपुग्छ। यी बाटोहरू छेल्न साहस, धैर्य र युक्ति चाहिन्छ। यी बाटाहरू जादुका चमत्कारले पूर्ण छन्। अलिकति पनि धैर्य, साहस र युक्तिको सन्तुलन बिग्रियो भने ज्यान समेत गुमाउनु पर्नेछ। त्यहाँ जान अति चलाख र होसियार व्यक्ति दरकार पर्छ। राजाबाट मर्जी भयो, वैद्यराज, तिमी धन्दा सुर्ता नलेऊ, मेरा वीर छोराहरूले यो काम पार लगाई छाड्नेछन्। वैद्यराजले बिन्ती गरे, प्रभु, ताबेदारले थाहा पाएसम्मको सबै कुरा बिन्ती गर्नु आफ्नो कर्तव्य ठान्दछु। पछि यस्तै कुनै दुर्घटना पर्न गयो भने सरकारबाट यो कुरा तैँले भनेकै थिइनस् भन्ने हुकुम होला भन्न खातिर बिन्ती बिसाएको हुँ। कैयौँ बलवानहरू थुम्केको डाँडामा गए, तर आजसम्म फर्किएका छैनन्। राजाबाट सोधनी भयो, यो कुरा तिमीले कसरी थाहा पायौ? वैद्यराजले भन्यो, सरकार, आजभन्दा 5-7 वर्ष अगाडि यस्तै किसिमको रोग दौतरी गाउँका एकजना महाजनलाई भएथ्यो। उनले आफ्ना छोरालाई त्यही ठाउँमा औषधि लिन पठाएका थिए, तर उनका छोराहरू फिर्ता आएनन्। त्यसैले मैले हजुरलाई बिन्ती गरेको। यस प्रकारको कुरा भइसकेपछि राजाबाट आफ्ना वीर छोराहरूलाई बोलाउन पठाई वैद्यराजले भने बमोजिमको बाटोबाट थुम्केको डाँडो जाने बाटो बताइदिए। थुम्केको डाँडो जाने बाटामा विभिन्न किसिमका चमत्कारी कुराहरू हुने सूचना पनि राजकुमारलाई ज्ञान गराइयो। राजकुमारहरू पनि विभिन्न विद्याले निपुण थिए। आफ्ना बुबाबाट मर्जी भएका कुराहरूमा सावधान भई थुम्की डाँडोबाट कनककेशरीको फूलको जरा लिएर आउने कुरा बिन्ती गरी दरबारबाट अस्त्र शस्त्र सहित प्रस्थान गर्ने काम भयो। यता फर्सी भाइले विश्वस्त सूत्रबाट राजा बिरामी भएको, वैद्य आएको, वैद्यबाट कनककेशरी फूलको जरा औषधिका रूपमा ल्याउने र राजाबाट दुई राजकुमारलाई त्यो औषधि ल्याउन पठाइएको कुरा थाहा पायो। त्यसपछि फर्सी भाइले आफ्नी मुमासँग गएर सबै कुरा भने। छोरा चाहिँको यस प्रकारको कुरा सुनेर मुमा रानीले भनिन्, तिमी जान्छु भन्ने कुरा नगर बाबु, तिम्रा दाजुहरू त विभिन्न विद्यामा पारङ्गत छन्, दरा बलिया छन्, तर तिमी उनीहरू बराबर छैनौ। तिम्रो कदले नै तिमीलाई लाज मर्नु पारेको छ, तिमी जाने कुरा गर्दै नगर। मुमाको यस्तो कुरा सुन्दा फर्सी भाइ एकछिन त विचलित नै भए, तर पछि उनले भने, मुमा, बारम्बार यस्तो मौका मिल्दैन। जे भए पनि बुबाको रोग निको पार्न दुःख कष्ट गर्नु मेरो कर्तव्य हो। म मान्दछु मेरो जन्मले गर्दा हजुर समेत हेलाकी पात्र बन्नु परेको छ, तर कर्तव्य गर्न कसैले पनि चुक्नु हुँदैन। आफूले सोझो चिताई थालेको कामको फल राम्रै हुन्छ। मानिसले कर्म गर्नेतर्फ लाग्नुपर्छ। कर्म गर्दा फलको आशा राख्नु हुँदैन। त्यसैले मलाई कर्म गर्न दिइबक्सियोस्। मौका आउँछ पर्खँदैन भन्छन्, मौकाको फाइदा उठाउन दिइबक्सियोस्। फर्सी भाईको भावुक तर चित्त बुझ्दो कुरामा मुमा रानीलाई खुसी पनि लाग्यो र अफसोस पनि लाग्यो। भर्खरको उमेर भएको छोराको कर्तव्यनिष्ठ कुराले खुसी त गरायो, तर जब उनले छोराको कदको ध्यान गर्थिन् त्यसबेला उनी डराउँथिन्, तर कर्तव्य निष्ठाका अगाडि उनले डर स्थान पाउन सकेन। आखिर उनले भनिन्, जान त तिमी जान्छु भन्छौ, तर तिमी कसरी जान्छौ बाबु? फर्सी भाइले भने, म मितज्यूलाई लिएर जान्छु। मुमा रानीले सोधिन्, छोरा फर्सी कदको मित मुसा के गरेर यिनीहरूको काम फत्ते गर्ने होला? हे दैव, अब म कसरी बिदा गरौँ? परमात्मा कस्तो अप्ठ्यारो पार्यो नि। तर अब फर्सी भाइ कुनै हालतमा पनि रोकिन सक्दैनथिए। त्यसैले मुमा रानीले भनिन्, औषधि ल्याउने जाने बाटो बडो अप्ठ्यारो किसिमको छ भन्यौ। त्यसैले म तिमीलाई मेरा बुबाले पक्सिएको उठ्ने खाट दिन्छु। तिमी र मित त्यसैमा बसेर जानु। उठ्ने खाटमा गयो भने बित्न बाधा डर पनि हुँदैन र बाटो पनि पार गरेर औषधि ल्याउन सक्नेछौ। मुमाको यस्तो कुरा सुनेर फर्सी भाइ खुसी भए। उतिनखेर आफ्नो मितलाई बोलाउन गए। यता फर्सी भाइका लागि बाटामा चाहिने सरसामान मिलाउन मुमा रानी पनि गइन्। केही समयपछि फर्सी भाइ आफ्नो मित मुसासहित आइपुगे। मुमा रानी पनि छोराको बाटो हेरिरहेकी थिइन्। उनले दुवैजनालाई साइतको माला र टीका लगाइसकेपछि गोप्य मन्त्रद्वारा उठ्ने खाट बोलाइन्। उठ्ने खाट पनि आइपुग्यो। उठ्ने खाट उडाउने र बसाल्ने सम्बन्धी कुरा सिकाइसकेपछि आशीर्वाद दिई छोरा र मित छोरालाई बाटामा खाने सामल दिई विदा गरिन्। आफ्नी मुमाले सिकाएको कुरा गरी दुवैजना गन्तव्य स्थलका लागि उडेर गए। यता जेठी रानीपट्टिका महेन्द्रपाल र माइली रानीपट्टिका सुरेन्द्रपाल वैद्यराजले भने बमोजिमको पश्चिमको बाटो लागे। केही परसम्म त बाटो पनि बडो राम्रो थियो, तर पछि बाटो जङ्गलै जङ्गलको पर्यो। दुवै दाजुभाइ एक्लासको सुनसान बाटामा जाँदा घामको मुख भने बिरलै देख्ने गर्दथे। दिउँसै पनि अँध्यारो किसिमको बाटो थियो। दुवै दाजुभाइ चनाखो भएर हिँडिरहेका थिए, तापनि कहिले हुचिल कहिले लाटोकोसेरोको आवाज कानमा पर्दा झसङ्ग झस्कन्थे। एकछिन यताउता पलाक पुलुक हेरिसकेपछि दुवै अगाडि पाइलो चाल्थे। एक ठाउँमा यस्तो किसिमको बाटो देखियो जुन बाटो पानी पानीले भरिएको थियो। दुवै दाजुभाइले आपसमा सल्लाह गरी जुत्ता फुकालेर लुगा स्याहारी हिँडे, तर पानी देखिएका ठाउँमा जाँदा धुलै धुलो भएको जमिन पो फेला परे। केही टाढा पुगिसकेपछि फेरि दुवै दाजुभाइ अचम्ममा परे। हेर्दा बाटो धुलै धुलोको देखिएको थियो, तापनि पानी भरिएकोले गर्दा दुवैजना दाजुभाइका लुगा सबै भिजे। बिचरा राजकुमारहरू घाम देख्न नपाएकाले जाडो भएर कठ्याङ्ग्रिए। तैपनि दुवै दाजुभाइ अगाडि बढ्दै गए। जङ्गल सकिन साथ पूर्व र उत्तरको कोण लाग्नु भन्ने वैद्यराजको निर्देशन बमोजिम महेन्द्रपाल र सुरेन्द्रपाल दुवै राजकुमारहरू त्यही दिशातर्फ लागे। केही पर पुगेपछि भोक र प्यासले दुवै लखतरान भएर गलिसकेका थिए। साँझ साँझ पर्न लागेकाले भाइ सुरेन्द्रपालले दाजुलाई जङ्गलको कन्दमूल खाएर भोक मेटाउन अनुरोध गरे। आफूलाई पनि ज्यादै भोक प्यास लागेकाले उनले फलफूल खोज्ने कुरा गरे। दुवै दाजुभाइ केही क्षण सुस्ताएपछि जङ्गलको कन्दमूल खोज्नपट्टि लागे। केही क्षणमै दुई दाजुभाइले दुईजनालाई पुग्ने कन्दमूल खोजेर पेटभरि खाइसकेपछि पानी खानका लागि तलाउ खोज्न लागे। केही पर पुगेपछि उनीहरू दुवैले एउटा मनोहर तलाउ देखेर सरासर पानी पिउनका लागि अगाडि बढे। तलाउ नजिकै पुगेपछि अजुलीभरि पानी लिएर पिउन मात्र के लागेका थिए, अकस्मात खबरदार पानी खालास भन्ने आवाज आयो। महेन्द्रपाल र सुरेन्द्रपाल दुवै राजकुमारले दायाँ बायाँ अगाडि पछाडि चारैतिर हेरे, कतै पनि केही देखेनन्। अजुलीभरिको पानी पनि सबै खसिसकेको थियो। उनीहरूले फेरि अजुलीभरि पानी लिएर पिउन आँट्दा पानी रगत जस्तो रातो देखे। अजुलीको पानी त्यसै फ्याँकेर उनीहरू दुवै सरासर बाटो लागे। तलाउ अलि पर पुगेपछि उनीहरूले एउटा तलाउ देखे। त्यस तलाउमा गएर पानी पिउने मनसुबा गरेर तलाउमा पुगी पानी पिए।
पानी पिउने काम गरिसकेपछि केही बेर दाजुभाइ आराम गर्न लागे। एक प्रकारले अहिलेसम्म राजकुमार महेन्द्रपाल र सुरेन्द्रपाल दुवैलाई कुनै प्रकारको कष्ट भएन। उनीहरूले अगाडि नै यस बाटामा चमत्कारी कुराहरू हुने सूचना पाइसकेकाले हडबडाउने कुरा पनि थिएन। केही बेरको आरामपछि फेरि दुवै दाजुभाइ बाटो लागे। बाटो लाग्दै जाँदा अकस्मात आगो बलेको बाटो देख्न थाले। एकैछिन त उनीहरू दुवै आत्तिए, तर पछि अस्त्र उठाएर प्रहार गरिसकेपछि स्वाभाविक रूपको भयो। उनीहरू अगाडि बढे। अगाडि बढ्दै जाँदा उकालो बाटो भेटियो। उकालो बाटो केही उक्लेका मात्र थिए। चमत्कारी रूपमा उनीहरू फेरि तलको तलामै आइपुगे। फेरि उनीहरू माथि उकालो लागे, तर फेरि तल फेदीमै आइपुगे। यस किसिमको यो रहस्यलाई दुई दाजुभाइले खुब सोच्दा पनि यसको रहस्य पत्ता लगाउन असमर्थ भए। लाखौं प्रयत्न गर्दा पनि उनीहरूले पहाड उक्लन सकेनन्। अर्को बाटो गरेर जानका लागि त्यहाँ कुनै किसिमको बाटो थिएन। उडेर जाउन् भने उनीहरूको न पखेटा थियो न कुनै किसिमको तन्तर मन्तर। त्यसैले उनीहरू विलखबन्धनमा परे। कोसिस गर्दा गर्दै झमक्क साँझ पर्यो। दुवै दाजुभाइ थाकी पनि सकेका थिए। भोक प्यासले उनीहरूलाई सताइराखेको थियो। त्यो साँझ खानपान गरी त्यही बास बस्ने उनीहरूले निर्णय गरे। यता फर्सी भाइ आफ्नो मित मुसासँग मुमा रानीले दिएको उड्ने खाटबाट बडो आराम साथ थुम्केको डाँडोतर्फ उड्दै जाँदै थिए। बेला बखतमा उनीहरू फाँट भएको र पानी भएको खोला नजिकै उड्ने खाटलाई बसाल्थे, खानपिन गर्थे। केही बेर आराम गरिसकेपछि फेरि उड्ने गर्दथे। फर्सी भाइ हेर्दामा मात्र नपत्याउने खालका थिए। उनको दिमाग बडो तेजिलो किसिमको थियो। बेला बखत आइपर्ने विघ्न बाधाहरूबाट बचेर रहनका लागि आफूलाई चाहिने सरसामान उनले ठिक पारेका थिए। राति सुत्दा पनि उनीहरू दुवै उड्ने खाटमाथि नै सुत्ने गर्दथे। ओढ्ने ओछ्याउने पनि त्यही खाटमा थियो। खाने पिउने सामान त्यसैमा थियो। आकाश मार्गबाट सफर गर्न पाएका थिए। कुनै कुराको फिक्री थिएन। बाटामा जाँदा एक ठाउँमा फर्सी भाइले आगो बलेको बाटो देखेका थिए, तर उनले आफ्नो उड्ने खाटलाई निकै माथिबाट उडाएर लगेकाले आगोको असर केही परेन। एक ठाउँ पानी परेको जस्तो भयो। फर्सी भाइले बादलभन्दा माथिबाट आफ्नो उड्ने खाटलाई उडाएर लगे। जेठी र माइली रानीका छोराहरू जुन उकालो बाटो चढ्न सकेका थिएनन् त्यस ठाउँमा फर्सी भाइको उड्ने खाटलाई असर पर्ला कि भन्ने थियो, तर त्यहाँ पनि उनले पहाडभन्दा कैयौँ गुणा माथिबाट उड्ने खाट लगेका थिए। त्यसपछि फर्सी भाइ दक्षिण दिशातर्फ लागेर उड्न थाले। दक्षिण दिशाको बाटामा उनले कुनै ठाउँमा रुखका हाँगामा मानिसको टाउको झुन्डिएको देखे, कुनै ठाउँमा सिँगै मानिस टाउको तल खुट्टामाथि भएर झुन्डिएको देखे। त्यहाँ देखिएका जनावरहरूका ढाँडमा ससाना खुट्टा थिए। तिनै खुट्टाको भरले ती जनावरहरू हिँडिरहेका थिए। यस प्रकारको चमत्कार देख्दा फर्सी भाइ र मुसा पनि तीन छक्क परेका थिए। दक्षिणको बाटो समाप्त भएपछि फर्सी भाइहरू थुम्केको डाँडो जाने बाटोतर्फ लागे। जाँदा थुम्केको डाँडो पनि देखियो। डाँडाका बीचमा एउटा राम्रो तलाउ थियो। तलाउ भरि कनक केसरीको फूल छकमक्क फुलेको थियो। फर्सी भाइले आफ्नो उड्ने खाट तलाउको छेउमा राखे। फर्सी भाइले कनक केसरी फूलको जरा कतातिर छ भनेर खोज्न थाले, तर उनले पत्ता लगाउन सकेनन्। अनि उनले आफ्ना मितलाई भने, यसको जरा कता छ भन्ने कुरा त थाहा पाइएन मितज्यू, के गर्ने? म छँदा छँदै धन्दा सुर्ता लिनुपर्ने कुरै छैन नि मितज्यू, बसिरही बक्स्योस्, म काम फत्ते गरेर आउँछु भनेर मित मुसा धमाधम बाटो बनाउन लागे। करिब आधा घण्टामै मुसो मितले कनक केसरी फूलको जरा बाहिर निकाल्न थाले। 15-20 मिनटसम्म थुप्रै जराहरू निकालिसकेपछि सबै जरालाई गुटुमुट्याएर बाँधे। त्यसपछि उड्ने खाटमा गएर दुवैजना बसे। उड्ने खाटमा दुवैजना बसेका मात्र थिए, चारैतिरबाट राक्षसहरू देखा परे। उनीहरू चिच्याउन लागे, मुसु मुसु गन्ध मनुवा, अब जिउँदै यो ठाउँबाट जान सक्दैनस्। यति कुरा भन्दै उनीहरू झन्झन नजिक आइपुगे। फर्सी भाइले उड्ने खाटलाई तुरन्तै उडाए। यसरी फर्सी भाइहरू उडेको देखेर राक्षसहरू पनि उड्न थाले। फर्सी भाइले राक्षसहरू पनि उडेको देखेपछि खाटलाई पनि निकै माथिबाट वायुवेग हुने आदेश दिएर उड्ने खाटले वायुगति लियो। हेर्दा हेर्दै राक्षसहरू आँखाबाट ओझेल परे। निकै पर पुगेपछि दुवै मितले चैनको सास फेरे। अब उनीहरू आनन्दपूर्वक गफ गर्न लागे। जाँदा जाँदा एउटा खोला देखियो र दुवै मितहरू तल ओर्ले। सम्म फाटमा खानपान गरिसकेपछि फेरि बाटो लागे। उता महेन्द्रपाल र सुरेन्द्रपाल दुई राजकुमारहरू साँझको बास बसेपछि फेरि उकालो पहाड उक्लिन लागे। धेरै बेरसम्म उक्लिएर एउटा चौतारामा पुगे।
उनीहरूलाई भोक र प्यासले सताउन लाग्यो। केही कन्दमूल पाइन्छ कि भनेर यताउता डुल्न मात्र के लागेका थिए, अचानक उनीहरू फेरि पहाडको फेदीमै झरे। यसरी बारम्बार उकालो लागेपछि फेरि फेदीमै झर्ने हुँदा दुवै दाजुभाइले हरेस खाइसकेका थिए। जिन्दगीभर यस्तै पो हुने हो कि भन्ने फिक्री लागेको थियो। कहिलेकाहीँ उनीहरू वैद्यराजले भनेको कुरा सम्झन्थे। आजसम्म थुम्केको डाँडामा गएका फर्किएका छैनन् नभन्दै परिस्थिति र वातावरणको विचार गर्दा वैद्यराजले भनेको कुरा सत्य हुने जस्तो देखिन्थ्यो। यता फर्सी भाइहरू आफ्नो राज्यको सिमाना पुगिसकेका थिए। उनीहरू सरासर आफ्नो बस्ने ठाउँमा ओर्ले। मुमा रानीले आफ्नो छोरालाई आएकोमा खुसी हुँदै आरती उतारेर छोरा र मितलाई भित्र लगिन्। सुसारीहरूले नाना किसिमका परिकार बनाए। खानपान गरिसकेपछि मित पनि आफ्नो घर गए। फर्सी भाइ पनि दरबारतर्फ लागे। राजाको खोपीमा पुगेपछि द्वारपाललाई खबर पठाए। द्वारपालले भित्र गएर बिन्ती गर्न लाग्यो, महाराज जय, बाहिर फर्सी राजकुमार दर्शनका लागि सवारी भएको छ, अनुमतिका लागि प्रार्थना गरी बक्सिएको छ। राजाबाट फर्सी भाइलाई दर्शन गर्ने अनुमति मिलेपछि भित्र आएर आफ्ना बुबालाई ढोक दिए। त्यसपछि फर्सी भाइले बिन्ती गरे, बुबाज्यू, औषधि मैले थुम्केको डाँडाबाट ल्याएको हुँदा जाहेर गर्न हाजिर भएको छु। राजाबाट विश्वासै नगरी हुकुम भयो, यस्तो बिरामी अवस्था भएको बेलामा तिमी मलाई जिस्काउन त आएका होइनौ? महाराज, म सत्य कुरा जाहेर गर्दैछु। विश्वासका लागि औषधि पनि साथैमा ल्याएको छु। परीक्षाका लागि वैद्यराजलाई जचाइ बक्से हुन्छ। यदि औषधि ठहरिएन भने सजाय भोग्न तयार छु भनी फर्सी भाइले भने। राजाबाट तुरुन्तै वैद्यराजलाई बोलाई औषधि जाँच गराइयो। वैद्यराजले जाँचिसकेपछि महाराजलाई बिन्ती गरे, महाराज, यो त्यही कनक केसरी फूलको जरा हो। मैले हजुरका लागि औषधि गर्न बिन्ती गरेको थिएँ। राजाबाट अझै विश्वास गरी बक्सेन, तर वैद्यराजले राजालाई पूर्ण रूपमा विश्वास दिलाएपछि बल्ल केही मात्रामा राजा सन्तुष्ट भइबक्स्यो। तर पूर्ण रूपमा विश्वास राख्नका लागि भने औषधि मात्रा मिलाएर पहिलो खुराक टक्राइयो। करिब 3-4 घण्टापछि राजाको स्वास्थ्यमा केही परिवर्तन आयो। राजामा विश्वासको गाँठा केही मात्रामा कसिएपछि मात्र फर्सी भाइसँग खुसी भएर धन्यवाद दिए। औषधिको 4-5 मात्रापछि राजा स्वस्थ भए। उनले कान्छा छोरा फर्सी भाइलाई पुरस्कार तथा अलंकारले विभूषित गरे। आफ्नो ज्यान बचाउने काम गरेकामा वैद्यराजलाई पनि द्रव्य, मणिमाणिक्य आदि उपहार दिएर पठाए। कान्छी रानीलाई पनि आफ्नै दरबारमा सम्मानका साथ भित्राए। यसै मौकामा राजाले आफ्ना जेठा र माइला छोरालाई खोजी ल्याउने जिम्मेवारी फर्सी भाइलाई सुम्पे। फर्सी भाइ पनि आफ्नो उड्ने खाटमाथि सवार भएर दुई दाजुको खोजीमा गए। जाँदा जाँदा उकालो उक्लिने फेदीमा दुईजना मानिसदेखि अलि तल ओर्लेर हेर्दा आफ्ना दुई दाजुभाइ नै भएकाले फर्सी भाइले उड्ने खाट जमिनमा ओह्राले। एक्लासका ठाउँमा आफ्नो फर्सी भाइलाई दुवै दाजुभाइले देखेकाले हर्षित भए। उनले आफूसँग लगेको खाना दुवैलाई पेटभरि खुवाइसकेपछि उठ्ने खाटमा राखी आफ्नो राज्यतर्फ फर्के। दरबारमा आइपुगी दुवै दाजुभाइलाई राजाका हजुरमा फर्सी भाइले पुर्याए। राजा तथा मुमाहरूबाट फर्सी भाइले मुरी मुरी धन्यवाद पाए। यसरी सकल परिवार फेरि आपसमा मिलिजुली रहन लागे। आजको कथा रहेको थियो फर्सी भाईको करामत। तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। हाम्रो भिडियो हरेक बेलुकी साँझ 7 बजे आउँछ, सुनेर हेरेर प्रतिक्रिया दिनुहोला भन्दै आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई पनि बिदा दिनुहोस्। नमस्कार।